यति रहेछ। हामीलाई गभर्मेन्ट पुलिस केस हुँदैन होला नि होइन? 1000 रुपियाँ गोटा अरे यस्तो चुरो।
यो यसो सबै खायो भने त नै दिनभरि सुत्छ।
बदमास हौ, मैले खोजिरहेको रहेछ। कति साल जस्तो भयो भाइ यो प्लेट किनेको?
कति भयो
म लान्छु ल भोलि।
तँलाई यहाँ बचाउनु दिन्छ।
म अन्त बुहारीलाई नदिनु अन्त। मासु पकाउँदैछु, मासु पकाउँदैछु कि घिउ, अर्ग्यानिक बस्तीको घिउ।
मैं बैठूंगे।
बहती हवा सा आलु मिसाएको आमा।
Bye, good night.
ल साथीभाइहरू हेर्नु, मह चाहिँ यति रहेछ। म त कस्तो एक्साइटेड भइरहेको थिएँ कि पुरा हुन्छ भनेर। म अहिले अनसिजन भएर होला कि म चाहिँ अलिअलि मात्रै रहेछ, त्यसमा पनि बाबाले अघि हेरेछ, अलिअलि मात्रै रहेछ। आमा जय मसी।
Jai Masih, good morning.
हामीले अहिले बिहान खाजा खाइसक्यौँ कि चिया यस्तै हो, खाजा बिस्किटहरू। अन्त यो यति छ अब। ल तपाईँहरूलाई पनि के भन्छ, welcome छ मेरो आजको नयाँ भ्लगमा है। अब मैले हिजोको भ्लगमा देखाउँछु भनेको थिएँ र म चाहिँ त खिचेको। अन्त फेरि के भयो छैन, अन्त के पो भन्नु आँटेको थियो मैले, छैन।
हुँदैन रहेछ आजभोलि।
खासमा चाहिँ अब उतातिर ट्याक्क थियो होला।
बिचराको जङ्गलमा खानेकुरो केही त छैन, कहाँ हुन्छ हौ म।
ल अन्त सबैजनालाई welcome छ। अब आज के कसो काम हुन्छ तपाईँहरूलाई पनि भन्छु।
अलिकति खाएर दबाई चाहिँ हुन्छ।
अन्त बाबा पनि माथि पानी बनाउनु जानु आँट्नु भएको छ। ए
मह मह चाहिँ खानु पऱ्यो नि। अब यो सबै त कहाँ खानु सक्छ हौ, भुँडी पोल्छ है।
बडो कडा।
यो छुट्याएर पेलामा हालेर यो यसो सबै खायो भने त नै दिनभरि सुत्छ।
ओके साथीभाइहरू, अब चाहिँ हामी घाँसमा जान आँटेको। अहिले तपाईँको झन् 8, 8:30 हुन आँटिसक्यो यताउता गर्दा। आमाले पनि मही काट्दै थियो नि त क्या। अब यहाँ पर पारी जङ्गल जानुपर्छ। आमा र म जानु आँटेको, बाबा चाहिँ पानी बनाउनु मात्रै जानुभएको छ। ठिकै छ, जाउँ बिस्तारै। भन्दा पनि बाबाले कहाँ कुन डुरको काटेको मौरी चाहिँ? यो त होइन, यहाँ छैन क्या मौरी?
त्यहाँ परको यसमा त भर्खर पसेको छ हौ।
दुईवटा छ कुखुरा पनि यहाँ हो। लु यसलाई पनि अब यहाँ बाँधिदिने। बदमास हौ, मैले खोजिरहेको रहेछ अहिले। कति भयो जन्मेको बिहाको? म चाहिँ भयो
2 महिना भयो, जनवरी। खोइ सिकल चाहिँ कहाँ रहेछ?
ऊ यहाँ भएर बाँसको छेउमा देखेँ मैले। अम्लिसो मात्रै काट्नु है भनेपछि। ए अम्लिसो काट्नु आएर चाहिँ यहाँ कहाँ यता आएको। This is my sickle and this is my नाम्लो। लाउनुपर्छ अब ट्याङ्की ट्याङ्क भाँडी काट्नुपर्छ। काट्नु पनि थाल्यो आमा त। पारी यस्तो डरलाग्दो जङ्गल छैन न। यो डाँडाको उहाँ पारेको डाँडाको उताको पारेको उताको पारी चाहिँ हाम्रो चर्च छ। ओके गाइज, फाइनली हामीले यहाँ घाँस काटिसक्यौँ। अनि बाली ल्याउँदैछ आमाले। के के लगाएको।
जङ्गल भइरहेछ।
घाम पनि कहाँ आइपुगिसक्यो होला नि, 1 घन्टा जस्तो भयो होला काटे।
कति बजेछ?
खोइ टाइम त यहाँ देख्दैन नि, अब भिडियो अन गरेँ मैले। अब गएर कहिले माम पकाइ खाने, बाबालाई पनि आउनु टाइम लाग्छ होला। जोस् मजा आइरहेछ। आमा, हामीलाई गभर्मेन्ट पुलिस केस हुँदैन होला नि होइन? ओ आमा, हामीलाई पुलिस केस हुँदैन होला नि होइन?
किन
पारेवालाई हानि गऱ्यो भनेर। ल न हौ, खै त डाँडामा आएर उभिन्छ गरिसक्यो।
अप्ठ्यारो भएको बेला?
चप्पल फेरि त्यस्तै छ मेरो चाहिँ।
अब घर आउँदा चाहिँ तातो जुत्ता किनिवरी मात्र आउनु, जङ्गलमा हिँड्नु।
टाढो जुत्ता नि मेरो पुरा पुरानो जुत्ताहरू छ, त्यही लिएर आउनु पर्ने रहेछ नि। ओके, अब चाहिँ हाम्रो मामहरू सबै पाकिसक्यो, माम खानु आँटेको छौँ। आज चाहिँ सब्जी यहाँ इस्कुसको मुन्टा र आलु। बाबा चाहिँ बेसी बाबालाई देखेको छैन आज है? थियो बाबा? थिएन। बाबा पानी बनाएर आइपुग्नु भएछ हो। सो अब चाहिँ हामी माम खाने। अनि मही पनि छ हाम्रो बिहानको यो म बेलामा खान्थिनँ, उयो दिनु होला।
किन
त्यसै मलाई किन किन यस्तो रातो के केहरूबाट कस्तो कस्तो लाग्छ,
के चाहिँ
पेलाहरू रातो कपहरू रातोमा खानु कस्तो कस्तो लाग्छ भनेको हो त साँच्चै त पहिल्यैदेखि।
अहिले
यसरी पो खानुहुन्छ सिल्भरमा।
यो सिल्भरको प्लेट चाहिँ एकदमै राम्रो हो, राम्रो प्लास्टिकको त चुइटिन्छ कि, तर हामी त प्लास्टिकमै हुन्छ, उता त पाउँदैन त्यस्तो। कति साल जस्तो भयो भाइ यो प्लेट किनेको?
कति भयो अब?
हामी जन्मिनुभन्दा अगाडि।
25 वर्ष बेसी भइसक्यो।
यत्रो खप्छ होइन यो सिल्भरको प्लेट।
अझै राम्रै छ।
अझै हामी बुढो भयो भने जान्छ यो।
बाजेले किन्नु भएको।
पहिला त मधेसमा किनेको होला। डल्ले खोर्सानी छ फेरि हो, सबै एउटा खान्थ्यो नि, एउटा चाहिँ खान्छु।
मसिन डल्ले खोर्सानी जस्तो त्यो अँध्यारोमा
देख्दैछ होइन हौ, भिडियोमा त अँध्यारो राम्रै खिचिरहेको हुन्छ। लु अब चाहिँ हामी माम खाइहाल्छु हो, अनि त्यसपछि चाहिँ भेट्छु तपाईँलाई, पिता गर्नुपर्छ।
पिता गरिहाल पहिला।
एकछिन बसिरहेको थियौँ हामी चाहिँ घरमै हो, अन्त 4 बज्न आँट्यो अहिले चाहिँ। दिन सकिगएको, दिन बितिगयो त्यतिकै यसो बिच बिच। इस यो त लुगा मैले बाबाको धोइदिइराखेको। अब चाहिँ आमा र म घाँसमा जानु आँटेको, बाबा त यहाँ तल खेताला गइरहनु भएको छ। सो अब हिजो म हिजो गएको जग्गा चाहिँ हामी तलनिर त्यहीँ जानु आँटेको फेरि यस्तै छ। अनि आएर चाहिँ मामसाम पकाएर अब भोलि त फेरि I have to go back to Kalimpong. यही चप्ली लाउनु म, यो त साह्रो अप्ठ्यारो हुन्छ त हौ।
छैन अन्त कुन चाहिँ लाउनु?
जाउँ जाउँ, नाम्लो बोक्नु भयो मेरो पनि
बोक्यो
बाबाको
तेरो पनि एउटा डोरी बोक्नु पर्ने थियो। ऊ त्यो डोरी तान त राम्रो पो हो क्या त्यो।
किन मेरो चाहिँ ऊ माथि यहाँ फ्याक्रे पो रहेछ त्यहाँ चाहिँ। छ फ्याक्रे एक दुईवटा टोक्दै गइदिउँ न।
ए नामलाई पो
this is the खोइ त फ्याक्रे चाहिँ धन्न दुई एक दुईवटा राम्रो। यति हो सहीको।
छैन यो पालि
यो चाहिँ के को नाम्लो
तेरो पनि डबल बाँड्नु पर्ने थियो भनेर नि।
घाँस छैन यो नाम्लो उहीँ तलसम्म त हो नि त मेरो त, कि यहीँ ल्याउनु मेरो त
नत्र साह्रो पर्छ। खोइ यहाँ लिएर आजदेखि त पुरा गाह्रो पर्छ नि घाँस त, कसी कसी बोक्नुपर्छ। तिमीहरू जान्छ होइन, साह्रो पर्छ।
पर्सि त जान्छ, भोलि बाबाले काटिहाल्छ, म त भोलि जाने।
ए भोलि चाहिँ खानुको लागि काट्ने कि
यो फर्सी चाहिँ अस्ति हामीले मासुसँग पाए खाएको थिएँ, कम्ती मिठो भएको होइन। आज बेलुका चाहिँ मासु ल्याइरहेको छु बाबाले, बिहान दोकान गएर मासु खाने हौँ। यो चुल्हा कसले बनाएको आमा?
मैले
कसरी बेचे भए कति पर्छ होला यो चुल्हा?
1000 रुपियाँ गोटा
1000 रुपियाँ गोटा अरे यस्तो चुल्हा। टक्कै झन् सार्नु पनि भइहाल्ने, सिफ्ट पनि गर्नु सक्ने, सानो कम्फर्टेबल मजाको, दाउरा पनि कम्ती लाग्ने क्या। सुन्तला पनि फुल्दैछ, ऊ घाम डुब्नु आँटेको पारी। पहिला तपाईँहरूलाई थाहा छ हामी यहाँदेखि हिँडेर पारी बिहामा गएको। पहिला त ड्याम्मै थियो यहाँ अलैँची कि, अहिले चाहिँ छैन।
यो न
भएको सबै नाओ भनेको चाहिँ, नाओ भनेको चाहिँ के हो?
होइन त पर।
जुमै भनेको।
अँ
उ यहाँ माथि पनि फुल रोपिरहेको छ आमाले, देखाइदिउँ देखाइदिउँ। ए म त भोलि फर्किन्छु त, आउनु देखाइदिइहालौँ त।
नदेखा नदेखा
ऊ यहाँ माथि हो देख्दैछ, ऊ यहाँ
देखेँ
के भन्छ है फुलको नाम भन्नुहोस् त आमा मलाई, देखाइदिइरहेको छु फुलको।
पेटिनिया हो।
आम्मामा ए कम्ता छ। तिम्रो माया 99 भए। यो बुकेहरू बनाउँदा काम लाग्छ यस्तो बुकेहरू दिन्छ नि फुलको केटीलाई।
अन्त चाहिँ अँ
म लान्छु ल भोलि।
तँलाई यहाँ बचाउनु दिन्छ यसै त हो।
म अन्त बुहारीलाई नदिनु अन्त त्यसले गर्दा क्या बुहारी चाहिँ लु खोजिदिनु पऱ्यो अब यहाँ।
यो चाहिँ डबल,
यो चाहिँ सिङ्गलवाला रहेछ म डबल।
यो सिङ्गल होला, यो डबल हो।
कति तपाईँलाई यस्तो फुल रोप्ने जोस चाहिँ कहाँबाट आउँछ?
अझ भर्खर फुल्दैछु, मनबाट आउँछ नि भित्र बचाउँछ है त्यहाँ लाताले दिएर।
मनबाट? भाँच्दैन।
ए सजिलो लाताले दिन्छ। अस्ति आमाले टेकेको राम्रै पो आएछ।
यो चाहिँ पाइनएप्पलको बोटहरू बर्खा महिनामा अब अहिले सुखौरो लाग्यो।
यो पनि त फुल्छ, यो पनि त फुल्छ। यो सबै बिक्री हुने फुल हो।
बिक्री चाहिँ हुँदैन तर आमाले बिक्री गरेको चाहिँ देखेको छुइनँ म।
कहाँ बिक्री हुने? यी यति खोटो फुल्ने चाहिँ बिक्री हुँदैन।
त्यही त बिक्री गरेको देखेको छुइनँ भने यति चाहिँ लान्छु ल म।
चकमुका चकमुका निकाल्छ
अचक्क अचक्क, बहुत बहुत ब्युटिफुल।
छ त। कति छोटोमा फुलेछ हौ योपालि त।
कति अब यति एउटा झुप्पा कति होला यसको यतिको?
कालिम्पोङमै सोध न अब।
कुन फुल अरे?
Lily,
Lily. Lily I love you.
यसलाई चाहिँ lily
फुललाई भनेको नि फेरि
प्याज फुल भन्छ हौ।
प्याज फुल
यस्तो एउटा बल्बको अस्ति मैले सोधेको पर उयसमा फुल दोकानमा तलनिर एउटा दानाको 30 रुपियाँ रहेछ।
हर्टिकल्चर। अँ
एउटा दाना
भनेपछि हामी बेच्छौँ होइन आमा, घर इन्कम्प्लिट छ, घर बनाउनु पर्छ।
30 रुपियाँ रहेछ त्यो अङ्कलकोमा। झन्डै किन्यो मैले, मेरैमा छ, कुन कलरको हो अब आएर चाहिँ
ल आमा, यो बिरुवा बेच्नुपर्छ कि, अन्त पैसा इन्कम्प्लिट घर बनाउनु पर्छ।
यति चाहिँ फुलले चाहिँ थोरै पुग्छ पैसा।
उठ्छ नि अन्त 30 रुपियाँ रहेछ को भाउजू पनि।
हजुर मैले भिडियो निकालेँ भन्नु सबै जाने जानेहरू मात्रै छ त।
तपाईँ पनि जाउँ न, अब स्कुटीमा तिनजना चढ्नु पाउने भए जाने नि, जान्थ्यो नि।
अँ गाई बाख्रा पनि तानेर लाने होला नि।
पछि पछि चलाउँदै चलाउँदै बास बस्दै पहिला मान्छेहरू जान्थ्यो नि, गाई बाख्रा लिएर सबै चर्दै जाँदै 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 बस्दै बस्दै। लु अब 4-5 महिना बाद हेर्नुहोस्, म यहाँ यही बारी देखाउँछु हो, त्यतिखेर कस्तो हुन्छ यहाँ मकैको बोट। अहिले त अब
अझ 4-5 महिनामा मात्रै आउने।
कहाँ म त आउँछु नि अब 1-2 महिना बाद त म अब घरमै बस्नु पनि सोचेको कि, हेरौँ
भिडियो बनाएर वाक्कै लाउने रहेछ,
के चाहिँ।
बोल्नु लगाएर वाक्कै लाउने रहेछ।
आमालाई यति भइसक्यो यहाँ भिडियो बनाएको बनाएकै हो, तर बनाउँदैछ आमाले, सिक्दैछ बिस्तारै। अब म घरमा बस्यो भने त मलाई एकजना साथी चाहियो नि त बनाउने, आमा नभए बाबा टाइम टाइममा।
तँसित अल्मली बस्नु भ्याउँछ होला हामी।
यो त अझ मलाई पनि घाँस नकटाउनु, खाना पकाउनु नलाउनु, सुतिरहनु दिनु,
अझै तँ नआएकोमा हामी आफै छिट्टो मेलो छ।
गरी पनि दिनु यार, त्यो पनि छैन क्या, जस पनि छैन।
कसले चाहिँ फोन खेल्नु आँटेको?
खाएको हौ बाँडो जस्तो देखेन। मलाई यसरी निल्नु चाहिँ मन पर्दैन, पाएको छ भने निल्नु मन लाग्छ कि, तर यो त तितो तितो छ नि त, काँचो काँचै छ। अब आमा बत्तीमहरूको होला टिपेर खाइदिएको। अब बाबालाई चाहिँ आउनु टाइम लाग्छ होला, यहाँ माथि काम सघाउँदै थियो खेतालामै, यहाँ माथि साथीले गोठ बनाउँदैछ नि त। हुन्छ एकछिन चाहिँ बसेर बात मार्दै किन आएको, भरे जानुपर्छ फेरि साथीहरूसँग गफ गर्नु। अहिले अब घाँसबारी लगिहाल्नुपर्छ। ल आमा पनि काट्नु गएको, सेटिङ बाबा भरे भेटौँ न एकैचोटि। हिजो त अब यहाँबाट आधी बाटोसम्म त लानु पर्थ्यो, आज त माथि घरै पुऱ्याउनु पर्छ नि। अल्तो भइसक्यो, अघि त हल्कै हुन्थ्यो, भारी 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 हुँदै जाँदैछ।
A few moments later.
लु अहिले चाहिँ म घर आइपुगेर पनि फ्रेस भएर पनि यहाँनिर मासु पकाउँदैछु कि फ्राई गर्दैछु। आधी सेतो भएछ, आधी डढेको ए खुवाएछ मजाले, यहाँ फ्राई गर्दैछु। अन्त आमा हात खुट्टा धुँदैछ यहाँ बाहिर। अब चाहिँ मामसाम पकाएर खाएर सुत्ने। अन्त आज चाहिँ अब भोलि म जान आँटेको थिएँ, त्यही भएर पार्टी। यहाँ बाहिर चाहिँ बाबाले गाई खोले काट्दैछ। यत्तेरी के के उरी आउँछ हौ गाईको खोले, केराको दाम छ र त्यो चाहिँ के को मुन्टा फोसी इस्कुसको मुन्टा अहिले त्यो लहरा ए
इस्कुसको मुन्टा। लहरा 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 मुन्टा चाहिँ खायो लहरा।
अन्त भनेपछि इस्कुस त फल्थ्यो होला नि है।
फल्छ नि भोलि पर्सि, चुचाइदिएको लामो भएर। अब चाहिँ फेरि पलाएर जान्छ नि।
ऐसी बात है। ए होइन, यो के होला गेस गर्नुहोस्। हाम्रो किचन चाहिँ यस्तै छ। लु मसँग जोडिनु भएको अब नयाँ मान्छेहरू को को हुनुहुन्छ तपाईँहरू, यस्तै छ मेरो घर चाहिँ। चुलामै मिठो हुन्छ खाना, ग्यास छैन त्यही भन्नु भएन। तर अब साँच्चीमा एकदम मनबाट भनेको कि मलाई चुलाकै खाना मिठो लाग्छ। तपाईँहरूलाई पनि भनिदिनुहोस् केमा मिठो लाग्छ। आगो अलिकति बल्दैन कि कोही बेला चाहिँ त्यही रिस उठ्छ मलाई। अन्त अब हामी बिस्तारै खाना पकाएर खाएर सुत्नुपर्छ। अब भोलि कालिम्पोङ फर्किनुपर्छ। कस्तो कस्तो लागिरहेछ। लु खोइ माम खाने होइन?
उषा एउटा बिरालो ल्याइराखेछ।
पायो। ओहो साँप ल्याएछ
बिरालोले चाहिँ
ला, के गर्नुपर्ने अन्त आमा? अब
खोइ नेटै मरेको, नेट चाहिँ गयो नि।
नेट चाहिँ कहाँ मर्छ हौ, साँप बिरालोले लिएर आएर रहेछ। आज म देखाइदिन्छु ल अब हाम्रो आजको स्पेसल डिस।
झोल बनायो कि ग्रेभी बनायो कि के गर्यो? हिँड्दैन त हौ, छ्याप्पै निकालिदिन्छु बाबा। आमा ब्रोइलरको मासु ठिकैको भएछ ग्रेभीको।
दामी। यसले मारेको, यसले मारेको।
लु मामखम भोकले च्यान भइसक्यो।
यस त्यही त भनेर त म केही नबोली आइहालेको, एकै खेपमा बोलाउनु बित्तिकै।
ल
सिल्भरको प्लेट तिनवटा,
ल उता बसेको म
ए एउटा घिउ देखाइदिनु पऱ्यो नि।
मैं बैठूंगे उधर, मैं बैठूंगे।
This is घिउ, अर्ग्यानिक बस्तीको घिउ। यो चाहिँ खासमा म पनि कालिम्पोङ लैजाउँ सोचेको थिएँ कि, तर अब पर्सि अब उता जाँदाखेरि मिरिक जाँदा फुपूको जाँदाखेरि त्यहाँ लगिदिन्छु। भात पानी खाँदा हुन्छ ल भाइ। त
अह माममामै खालि खा, आफ्नो इच्छामा उगाएर
ग्रेभी त सुप त छैन रहेछ।
म त पेलामै खान्छु।
खा।
यो चाहिँ फेरि मेरो स्पेसल हो नि, यहाँ
क्या हो स्पेसल?
डल्ले खोर्सानी।
पारियावाला।
खोर्सानी चाहिँ स्पेसल हुन्छ। खै उयो ओइ उडे तात्दै होला हौ।
खोर्सानी बिना कहाँ माम रुच्दैन नि मलाई त। ल साथीभाइहरू माम खाऊँ अलिअलि, यसै गरिकन आउँछ म यसै।
खै मैले जाडो चाहिँ कहाँ राख्यो?
अहिले चाहिँ हावा चल्दैन क्या, एकछिनमा चाहिँ फेरि उडाउलाई जस्तो हावा चल्छ के हो यहाँ त। बहती हावा सा आलु मिसाएको आमा रहेछ त।
साह्रो मासु चाहिँ ठुल्ठुलो काटेछ नि त, तर मजाले पकाएको छु।
फ्राई डिप फ्राई भएको छ यहाँ, भेरी भेरी डिप फ्राई। बासी भात पनि मिक्स गरिदिनु न,
किन
बिग्रिन्छ नि त्यहाँ त बासी भात हो।
के चाहिँ बस बासी
बाख्राले खाइहाल्छ।
भोलि भर्खरै मैसँग दिनुपर्छ।
हाम्रो त घरमा बाख्रालाई यस्तै फेसिलिटिज पो छ त, महीसँग भात बिहान बिहान।
कच्चीसँग त दामी खान्छ नि त बाख्राले।
स्पुन गिभ मी.
भोकले ख्याप ख्याप भयो। लस् त गाइज, अब चाहिँ मामसम खाएर हामी सुत्न लागि जाँदैछौँ। अनि it's water for me. अनि भोलिको लागि एक दुईवटा प्याकिङहरू पनि गर्नुपर्ने छ। भोलि चाहिँ म बिहान 6:30तिर निस्किन्छु, ए 6:30 7:30तिर निस्किन्छु। कति यहाँ माथि बजारमा मैले एकजना बहिनीलाई बोलाइरहेको छु कि भोलि चाहिँ एउटा म भरे भोलि सुटको लागि अब उताबाट बहिनीहरू लिएर आउनु कालिम्पोङबाट झमेला हुन्छ हो। अन्त त्यही भएर चाहिँ यहाँ यताकोहरूलाई मिलाउँदै गरेको मैले। अन्त रोहन भाइलाई जिम्मा दिएको थिएँ नि त मैले, यताउता सोध्दै गर्नु भनेर। सो मेरो पर्स, एयरबड, ग्लास, त ग्लासको बट्टामा चाहिँ एउटा सिक्रेट चिज छ मेरो, देखाउँदिनँ कसैलाई। लुगा प्याकिङ गर्नुपर्छ अनि अब हो सुत्नुपर्छ। जे होस् आजको भ्लग यस्तै भएको, तपाईँहरूलाई मन पऱ्यो होला भन्ने आशा गर्छु है। भिडियो मन परेमा लाइक सेयर कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको सब्सक्राइब बटनलाई जे हुन्छ त्यसो गरेर हुन्छ दिँदा भइहाल्छ। Praise the Lord, Lord with us. अब को बहिनीको रहेछ, अब भोलि गएर बहिनीको पनि यहाँ रिजल्टहरू लगिदिनु पर्ने रहेछ कि।
यो रिजल्ट उयो गर्नु त यहाँ आउँछ मजाले खिच।
अन्त तिमीलाई केही पनि
खै मगहरू यहाँ ओसार ल, मगहरू चाहिँ यहाँ ओसार, पर देखेको छैन कि।
अघि बिर्सेर हौ मैले त्यो फोटो खिचिदिउँ त, बहिनीको रिजल्टको चाहिरहेको रहेछ। So thank you so much for watching till here. Bye bye, love you all, good night. अब भोलि कालिम्पोङ फर्किँदैछु, भोलि अब भाइसाब बनाउँछु खेच्याक्कै।
कसरी खिच्नु पर्ने हौ यो रिजल्ट चाहिँ? होइन भित्रपट्टि कि बाहिरपट्टि?
अब बाहिर चाहिँ किन खिच्नु पर्दैन, भित्र मात्रै, बाहिर भित्र दुइटै खिचेर लगिदिन्छु नि।
कहाँ हो अन्त यहाँ नाम त भित्र फेरि छैन।
ल आमा बाई भन्नु, good night भन्नु।
Bye bye, good night, sweet dream.
Good night guys, sweet dreams, bye bye.